So today our topic is refraction of light है। आज हामी कहाँबाट स्टार्ट गर्छौँ? हामी स्टार्ट गरिरहेछौँ रिफ्रेक्सन अफ लाइटबाट। सो सबभन्दा पहिला आज हामी बुझ्छौँ यो रिफ्रेक्सन भनेको के हो है। जस्तै लाइट के हुन्छ? लाइट ट्रेभल गर्छ है। लाइट के गर्छ? ट्रेभल गर्छ। लाइटको स्पिड कति हो भ्याक्युममा? लाइट कतिको स्पिडले ट्रेभल गर्छ? लाइटको स्पिड हो 3 into 10 to the power 8 meter per second। यो यति स्पिडले कहाँ यो भ्याक्युममा ट्रेभल गर्छ। कहाँ ट्रेभल गर्छ? भ्याक्युममा। र लाइट हाम्रो के हो? स्ट्रेटली ट्रेभल गर्छ है, स्ट्रेटली। If कुनै बिचमा मिडियम आएन भने के हुन्छ? हाम्रो लाइट स्ट्रेट ट्रेभल गर्छ। लाइट हाम्रो कस्तो ट्रेभल गर्छ? एकदमै स्ट्रेट। यो लाइट छ भने यस्तो आयो भने, यो केही मिडियम आएन बिचमा भने यो यस्तो एकदमै स्ट्रेट जान्छ, केही यसमा बिचमा रोकावट आउँदैन, होइन? 3 into 10 to the power 8 meter per सेकेन्डको स्पिडले यो एकदमै एकदमै के गर्छ? आफ्नो स्पिडमा गइरहेको हुन्छ। यसमा केही चेन्जेस आउँदैन यसको स्पिडमा। तर इफ कुनै मिडियम आइदियो, जस्तै कि सपोज यो लाइट एयरमा ट्रेभल गरिरहेछ, यो लाइट एयरमा ट्रेभल गर्यो, अर्कोमा हेरौँ एकचोटि। यो लाइट हाम्रो के भयो? सपोज यो लाइट हाम्रो एयरमा ट्रेभल गरिरहेछ, गरिरहेछ, गरिरहेछ। इफ बिचमा एउटा कुनै ग्लास आइदियो भने के हुन्छ? अर एल्स बिचमा पानी आइदियो, यो लाइट ट्रेभल गरिरहेछ र बिचमा के आइदियो? पानी आइदियो। सो यो बिचमा पानी आइदियो भने यो के हुन्छ लाइटको? यो लाइट कहाँ जान्छ? इफ नआएको भए त यो त सिधा यस्तो स्ट्रेट गइदिन्छ, बट if आइदियो भने के हुन्छ यो केसमा? सो यो केसमा के हुन्छ? लाइट यसको भित्र इन्टर गर्छ, होइन? लाइट के हुन्छ? यो इन्टर गर्छ भन्नाले यो एउटा मिडियम र यो एउटा मिडियम, होइन? यो मिडियमलाई के भन्ने, यो मिडियमलाई के भन्ने भन्नाले हामी पहिला आफ्नो एकचोटि बुझ्छौँ। पहिला सबभन्दा पहिला यो रेयरर र डेन्सर मिडियम भनेर हामी बुझ्छौँ। यो रेयरर र डेन्सर मिडियम एउटा टपिक छ, rarer and denser medium, rarer and denser medium। अब यो रेयरर मिडियम भनेको के हो? तपाईँ एकदमै के भन्छ इजी वेमा बुझ्दाखेरि यो रेयरर मिडियम भनेको हाम्रो एउटा यस्तो मिडियम हो जसमा स्पिड, लाइटको स्पिड के हुन्छ? फास्ट हुन्छ। भनेको the medium in which speed of light is fast है। के हुन्छ? यो रेयरर मिडियममा हाम्रो के हुन्छ? लाइटको स्पिड के हुन्छ? फास्ट हुन्छ। भन्नाले the medium in which speed of light is fast is called, के भन्छौँ हामी यसलाई? रेयरर मिडियम है, रेयरर मिडियम। बुझ्नुभयो? जुन मिडियममा लाइटको स्पिड के हुन्छ? फास्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ? रेयरर मिडियम भन्छौँ। र जुन मिडियममा भन्नाले the medium in which speed of light is slow है, speed of light is slow is called के हामी भन्छौँ? डेन्सर मिडियम। क्लियर छ? डेन्सर मिडियम भन्नाले जुन मिडियममा हाम्रो लाइटको स्पिड के हुन्छ? फास्ट हुन्छ, त्यसलाई हामी के भन्ने? त्यसलाई हामी भन्ने रेयरर मिडियम। तर जुन मिडियममा हाम्रो लाइटको स्पिड के भइदिन्छ? स्लो भइदिन्छ, सो त्यस्तो मिडियमलाई हामी के भन्ने? डेन्सर मिडियम। बुझ्नुभयो रेयरर र डेन्सर मिडियम भनेको? I hope तपाईँहरू बुझिसक्नुभयो। के हुन्छ रेयररमा? लाइटको स्पिड फास्ट हुन्छ। डेन्सर भनेको लाइटको स्पिड स्लो हुन्छ। सो जस्तै म तपाईँलाई यहाँनिर इक्जाम्पल दिइरहेको थिएँ कि लाइट यहाँनिर लाइट यो ट्रेभल गरिरहेछ है, आफ्नो स्पिडले ट्रेभल गरिरहेछ। बिचमा सपोज एउटा कुनै ग्लास आइदियो भने के हुन्छ? यो लेन्स, यो सपोज बिचमा एउटा लेन्स आइदियो भने के हुन्छ? सो लेन्स आयो भने के हुन्छ? यो यसमा त फास्टमा ट्रेभल गरिरहेछ, तर लेन्समा छिर्ने बित्तिकै के छ? त्यहाँनिर मलिक्युल छ, एउटा अब्जेक्ट छ। सो त्यहाँनिर के भइहाल्छ? अलिकति स्लो भइदिन्छ लाइटको स्पिड। भन्नाले यसको यो हाम्रो रेयरर मिडियम भयो, यहाँनिर हाम्रो के हुन्छ? फास्ट हुन्छ। र यो हाम्रो के हुन्छ? यहाँनिर यो हाम्रो डेन्सर भइसक्यो, जहाँ अलिकति स्लो भइदिन्छ। बुझ्नुभयो? रेयरर भनेको जहाँ लाइटको स्पिड आफ्नो फास्ट छ र डेन्सर भनेको जहाँ अलिकति स्लो भइदिन्छ। सो रेयररबाट लाइट डेन्सरमा भयो भने के हुन्छ? रेयररबाट लाइट डेन्सरमा गयो भने के हुन्छ त्यो केसमा? सो के हुन्छ यहाँनिर फेरि बुझ्नु तपाईँ। यो suppose this is rarer medium है, this is rarer र this is denser, this is denser। So अब जस्तै यो हाम्रो नर्मल लाइन हामी यसलाई कन्सिडर गरौँ, यो हाम्रो नर्मल लाइन हो। अब रे अफ लाइट यस्तो आयो, होइन? रे अफ लाइट यस्तो आयो। इफ यो मिडियम सेम भएको भए, यो पनि रेयरर, यो पनि रेयरर, यो डेन्सर नभएर यो रेयरर भएको भए यो लाइट कहाँ जान्थ्यो? आफ्नो सिधा स्ट्रेट यस्तो जान्थ्यो। यो के हुन्थ्यो? सिधा आफ्नो आफ्नो बाटोमा यो गइदिन्थ्यो। तर अब यो के भइदियो? यो रेयरर नभएर यो डेन्सर छ है, डेन्सर छ। सो रेयररबाट लाइट डेन्सरमा गयो भने के हुन्छ?
सो रेयररबाट लाइट हाम्रो डेन्सरमा गयो भने के हुन्छ? लाइट अलिकति बेन्ड हुन्छ है, बेन्ड भएर यस्तो आउँछ। भन्नाले लाइट के भयो? एउटा मिडियमबाट अर्को मिडियममा बेन्ड भएर गयो। बुझ्नुभयो? लाइट के भयो? एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि के भयो? बेन्ड भएर गयो। सो यही बेन्डिङ अफ लाइटलाई हामी के भन्छौँ? रिफ्रेक्सन अफ लाइट। बुझ्नुभयो? रिफ्रेक्सन अफ लाइट भनेको bending of light from one medium, bending of light when लेखौँ अलिकति मिलाएर यसलाई, bending of light when light travel from one medium to another medium or else one medium to another medium is called refraction of light. It's called refraction of light. Refraction of light. बुझ्नुभयो रिफ्र्याक्सन अफ लाइट? क्लियर छ यहाँसम्म? सी, रिफ्र्याक्सन अफ लाइटमा के भयो? लाइट हाम्रो बेन्ड भयो, एउटा मिडियमबाट अर्को मिडियममा गयो, के भयो? बेन्ड भयो लाइट हो। So bending of light when light travel from one medium to another medium is called refraction of light. बुझ्नुभयो रिफ्र्याक्सन अफ लाइट? अब केस आउँछ, if light रेयररबाट डेन्सरमा गयो भने कसरी बेन्ड हुन्छ र डेन्सरबाट रेयररमा आयो भने कसरी बेन्ड हुन्छ? सो त्यो हामी हेर्छौँ। बुझ्नुभयो? के हेर्छौँ? लाइट if, यहाँनिर ध्यान दिनु, लाइट if यो हाम्रो नर्मल हो है, यो नर्मल हो र लाइट यहाँ छ, यो हाम्रो लाइट आयो। सो लाइट रेयररबाट डेन्सरमा गयो भने के हुन्छ र अर्को कन्डिसन के छ हाम्रो? यो हाम्रो नर्मल लाइन है। यो कसरी नर्मल लाइन हो म एकछिनमा तपाईँलाई बुझाइदिन्छु है। पहिला रिफ्रेक्सन बुझौँ। सो लाइट के हुन्छ हाम्रो यो इफ यहाँनिर हाम्रो यो इन्सिडेन्ट रे हो, यो इन्सिडेन्ट रे हो के हो यो सबै म एकछिनमा तपाईँलाई बुझाइदिरहेको छु। सो अब यहाँनिर लाइट डेन्सर टु रेयरर आयो, सो के हुन्छ? सो के हुन्छ तपाईँलाई? If rarer to denser आयो भने हाम्रो लाइट के हुन्छ? यो जुन नर्मल लाइन छ नि यसको नजिकमा जान थाल्छ है, यसको नजिकमा आउन थाल्छ। तर लाइट डेन्सरबाट रेयररमा ट्रेभल गर्यो भने के हुन्छ? लाइट यो टाढा भाग्न थाल्छ। के हुन्छ? यो टाढा भाग्न थाल्छ। बुझ्नुभयो? र यो के हो? यो रिफ्रेक्सन हो। भन्नाले एउटा मिडियमबाट लाइट अर्को मिडियममा के भयो? बेन्ड भएर गयो, त्यसलाई हामी के भन्छौँ? रिफ्रेक्सन भन्छौँ। क्लियर छ? तर if light यो के भन्छ हाम्रो नर्मलबाट आयो भने यो के हुन्छ? सिधा आयो भने सिधा हुन्छ, यो कुनै रिफ्रेक्सन हुँदैन यो केसमा, याद राख्नुहोला। क्लियर छ? लाइट के भयो? यतातिरबाट आयो, डेन्सर रेयरर टु डेन्सरमा गयो भने नजिकमा आउँछ र डेन्सर टु रेयररमा गयो भने टाढा गइदिन्छ नर्मलबाट। क्लियर छ? Okay, so refraction of light I hope तपाईँहरू बुझ्नुभयो रिफ्रेक्सन अफ लाइट भनेको के हो। अब म तपाईँलाई एकचोटि पहिला यो के भन्छ रिफ्रेक्सनको कजेज, सी पहिला एकचोटि कजेज हेरौँ, त्यसपछि हामी बुझ्छौँ यो नर्मल लाइन के हो, यो इन्सिडेन्ट रे के हो, यो इन्सिडेन्स एङ्गल अफ इन्सिडेन्स भनेको के हो, यो के भन्छ तपाईँको एङ्गल अफ रिफ्रेक्सन भनेको के हो, क्रिटिकल एङ्गल भनेको के हो, यो सबै अहिले हामी हेर्छौँ। त्योभन्दा अगाडि हामी सबभन्दा पहिला हामी हेर्छौँ कि यसको रिफ्रेक्सन अफ लाइटको सबभन्दा पहिला अहिले हामी हेरौँ यसको टर्महरू। ल ठिक छ, पहिला म तपाईँहरूलाई एकचोटि टर्महरू यसको म बुझाइदिइरहेको छु, यो हाम्रो टर्महरू के के हो यसको। ओके, सो यो लाइटको एकचोटि हामी म भने अहिले टर्महरू म तपाईँलाई बुझाइदिइरहेको छु। यो एउटा हाम्रो सपोज गरौँ यो मेन लाइन हो है, यो हाम्रो के हो? यो मेन लाइन हो। अनि यसलाई म कन्सिडर गरिदिएँ यो हाम्रो नर्मल हो। यस्तो जुन लाइन ड्र गरेको हुन्छ यसलाई हामी के भन्छौँ? नर्मल लाइन। यसलाई के भन्ने? Normal line or imaginary line पनि यसलाई भनिन्छ। के भनिन्छ? इमेजिनरी लाइन। इमेजिनरी लाइन पनि हामी यसलाई भन्ने गर्छौँ। क्लियर छ? इमेजिनरी लाइन पनि यसलाई भन्छौँ। त्यसपछि अब यो जुन हाम्रो यस्तो रे आयो, यो जुन यस्तो रे आयो यहाँबाट, यसलाई हामी के भन्छौँ? इन्सिडेन्ट रे। यसलाई के भन्ने? यसलाई हामी भन्छौँ इन्सिडेन्ट रे। इन्सिडेन्ट रे। क्लियर छ? इन्सिडेन्ट रे। यो हाम्रो मेन लाइन भयो, नर्मल लाइन और इमेजिनरी लाइन। त्यसपछि हाम्रो यो के भयो? जुन ओरिजिनल लाइट आयो के यहाँमा चाहिँ म सपोज म टर्च अन गरेँ अनि के हुन्छ? ओरिजिनल लाइट आयो होइन। सो अब यहाँबाट म गरिदिएँ भने रिफ्रेक्सन हुन्छ? हुँदैन। किन? म तपाईँले अगाडि नै भने यो स्ट्रेट भइदियो भने यो स्ट्रेट गइदिन्छ, यहाँनिर रिफ्रेक्सन हुने कुनै चान्सै छैन। सो यहाँनिर के भयो? यो हाम्रो के हो? इन्सिडेन्ट रे हो। के हो यो? इन्सिडेन्ट रे है। अब यो के हुन्छ यहाँनिरबाट? अब ध्यान दिनु, अब यो हाम्रो अलिकति बेन्ड भएर जान्छ। सो सपोज हामी गरिदिउँ कि यो के भन्छ डेन्सर टु रेयररमा गइरहेछ। सो अलिकति बेन्ड भएर यो कहाँ, यो नर्मलको नजिकमा आउँछ कि टाढा भाग्छ? सो डिआरमा के हुन्छ? टाढा भाग्छ। के लाइट हाम्रो के हुन्छ? टाढा भाग्छ। सो यस्तो गयो होइन, डिआरमा यस्तो गयो। सो अब के ध्यान दिनु, यहाँनिर यो नर्मल लाइन बुझ्नुभयो, यो इन्सिडेन्ट रे बुझ्नुभयो। अब इन्सिडेन्ट रे र नर्मल लाइनले के गर्छ? एउटा एङ्गल बनाइरहेको हुन्छ, बुझ्नुभयो? यो एउटा एङ्गल बनायो, यसलाई हामी भन्छौँ एङ्गल अफ इन्सिडेन्स। के भन्छौँ? Angle of incidence. So अब कोही तपाईँलाई सोध्छ what is angle of incidence, अनि तपाईँ के भन्नुहुन्छ? एङ्गल अफ इन्सिडेन्स भनेको हाम्रो के हो? The angle which is made by normal line and incident ray. कुन कुन? Normal line and incident ray is called angle of incidence. Clear छ? बुझ्नुभयो angle of incidence? In the same way यहाँ पनि हेर्नु त एउटा एङ्गल बनिरहेछ, तर यो एउटा नर्मल लाइन र यसलाई के भन्ने? यो त अब के भइसकेको छ? रिफ्रेक्ट भइसकेको छ हैन, रिफ्रेक्ट भइसकेको छ लाइट। सो यसलाई हामी के भन्छौँ? रिफ्र्याक्टेड रे। के भन्ने? रिफ्र्याक्टेड रे। क्लियर छ? यसलाई के भन्ने? रिफ्र्याक्टेड रे। सो अब हेर्नु, अब तपाईँ र यो एङ्गललाई हामी भन्छौँ एङ्गल अफ रिफ्र्याक्सन। यो एङ्गललाई के भन्ने? Angle of refraction, angle of refraction. So अब तपाईँलाई कोही, अब I hope तपाईँहरू गेस गर्न सक्नुहुन्छ यसको डेफिनेसन के लेख्ने। The angle which is made by normal line and refracted ray is called के? Angle of refraction. Clear छ यहाँनिर? एङ्गल अफ रिफ्रेक्सन बुझ्नुभयो? एङ्गल अफ रिफ्रेक्सन को कोले? यो रिफ्रेक्टेड रे र नर्मल लाइनले बनायो, यसलाई हामी के भन्ने? एङ्गल अफ रिफ्रेक्सन भन्ने। क्लियर छ यहाँसम्म? यही यो यति टर्म तपाईँलाई अब के हुनुपर्छ, यति टर्म तपाईँलाई थाहा हुनुपर्छ यो रिफ्रेक्सनको केसमा, बुझ्नुभयो? सो अब हामी हेर्छौँ कजेज अफ रिफ्रेक्सन। के? Causes of refraction, causes of refraction. अब यो रिफ्रेक्सनको कज के हो? जस्तै सपोज अब रे अफ लाइट हाम्रो स्ट्रेट आयो हैन, अब बिचमा कुनै मिडियम आएन भने के हुन्छ? यो स्ट्रेट गइदिन्छ। तर बिचमा कुनै मिडियम आउनु पर्यो हैन। यो भनेको हाम्रो रेयरर मिडियममा, यो रेयरर मिडियममा if travel गरिरहेछ लाइट भने बिचमा कुनै एउटा डेन्सर मिडियम आउनु पर्यो, अनि मात्रै के हुन्छ? रिफ्रेक्सन हुन्छ। र त्यो रिफ्रेक्सन किन हुन्छ? किनकि त्यो डेन्सर मिडियममा त्यो लाइट किन बेन्ड हुन्छ? किनकि डेन्सर मिडियममा उसको स्पिड लेस भइदिन्छ, जुन लाइटको जुन भेलोसिटी छ त्यो लेस भइदिन्छ। के कारण छ? भेलोसिटी हैन, भेलोसिटी यसको के भइदिन्छ यो मिडियममा? If rarer छ, यहाँनिर सपोज वाटर आइदियो भने वाटरमा छिर्ने बित्तिकै यो हाम्रो डेन्सर भइदियो हैन। सो वाटरमा छिर्ने बित्तिकै यो के भन्छ? अब यो हाम्रो बेन्ड भइदियो। सो बेन्ड हुने बित्तिकै के हुन्छ हाम्रो यो के भन्छ, यो हाम्रो बेन्ड हुने बित्तिकै के हुन्छ हाम्रो यो भेलोसिटी यसको कम भइदियो। के भइरहेछ? भेलोसिटी कम भइरहेछ हैन। एउटा मिडियमबाट अर्को मिडियममा जाने बित्तिकै यसको भेलोसिटी कम भइदियो, त्यही कारणले के भयो यहाँनिर? रिफ्रेक्सन भयो। इफ एउटा मिडियमबाट अर्को मिडियममा यो नगएको भए रिफ्रेक्सन हुन्थेन। क्लियर छ यहाँनिर बुझ्नुभयो? एउटा मिडियमबाट अर्को मिडियममा लाइट ट्रेभल गर्यो, त्यही भएर त्यहाँनिर रिफ्रेक्सन भयो र रेयररबाट डेन्सरमा गयो। सो डेन्सरमा के भइदियो? उसको स्पिड लेस भइदियो। सो बेसिकली के भइरहेछ? लाइटको स्पिड लेस भइदियो, त्यही कारणले त्यहाँनिर के भयो? रिफ्र्याक्सन भयो। बुझ्नुभयो रिफ्र्याक्सन? रिफ्र्याक्सन किन भयो? Due to the speed or velocity of the light. Clear छ यहाँनिर? कजेस बुझ्नुभयो? ओके। सो अब हाम्रो टपिक हो एउटा रिफ्र्याक्सन इन ग्लास स्ल्याब है। Refraction in glass slab, glass slab. अब I hope तपाईँ यो बुझ्नुहुन्छ, यहाँ ध्यान दिनु है। ग्लास स्ल्याब, सपोज यो एउटा ग्लास छ है, यसलाई म अलिकति यो रिफ्रेक्सन इन ग्लास स्ल्याब अलि तपाईँले सपोज यो हाम्रो एउटा ग्लास छ है, यो हाम्रो ग्लास हो र यो हाम्रो के हो? यो हामी म सपोज गरिदिएँ यसको यो नर्मल हो। अब रे अफ लाइट मेरो यस्तो आयो हैन, यसलाई हामी के भन्छौँ? यसलाई त हामी इन्सिडेन्ट रे भन्छौँ। इन्सिडेन्ट रे, ओरिजिनल रेलाई हामी के भन्ने? इन्सिडेन्ट रे। र यो एङ्गललाई हामी के भन्छौँ? Angle of refraction, angle of refraction, angle of sorry not angle of refraction, this is the incidence, angle of incidence हैन, angle of incidence, angle of incidence. Are you clear? See अब के भयो यहाँनिर लाइट हेर्नु त कहाँबाट आइरहेछ? लाइट कहाँ? एयरबाट कहाँ आइरहेछ? ग्लासमा आइरहेछ। लाइट कहाँबाट आयो? एयरबाट ग्लासमा आयो। सो लाइटको स्पिड एयरमा बढी हुन्छ कि ग्लासमा बढी हुन्छ? एयरमा अफकोर्स बढी हुन्छ। सो एयर हाम्रो के भयो? रेयरर मिडियम भयो। एयर हाम्रो के भयो? रेयरर मिडियम हो। यो ग्लास के भयो? डेन्सर मिडियम भयो। सो रेयरर टु डेन्सरमा जाँदा हाम्रो लाइट के हुन्छ? हाम्रो लाइट कतातिर ट्रेभल गर्छ? नर्मल लाइनबाट कतातिर ट्रेभल गर्छ हाम्रो लाइट? यो हाम्रो if normal line हो भने नर्मल लाइनबाट हाम्रो लाइट कतातिर ट्रेभल गर्छ? यो के हुन्छ? नर्मलबाट टाढा भाग्छ कि नजिकमा आउँछ? सो यो हाम्रो के हुन्छ? अलि नजिकमा आउँछ, यस्तो आउँछ हैन, यहाँ यस्तो आउँछ। बुझ्नुभयो? क्लियर छ यहाँसम्म? सो अब ध्यान दिनु, अब यसको लागि यो त नर्मल लाइन भयो, अब यो नर्मल लाइन भयो। सो अब ध्यान दिनु, अब के हुन्छ? अब लाइट के भइरहेछ? डेन्सर टु रेयररमा गइरहेछ। कहाँ गइरहेछ? डेन्सर टु रेयररमा। क्लियर छ? डेन्सर टु अब यो रेयरमा, फेरि अब यो बाहिर निस्किन्छ। सो डेन्सर टु रेयररमा कहाँ जान्छ? डेन्सर टु रेयररमा यस्तो टाढा गइदिन्छ हो। सो यो जुन टाढा बाहिर आयो, यसलाई हामी भन्छौँ इमर्जेन्ट रे। यसलाई के भन्ने? इमर्जेन्ट रे, इमर्जेन्ट रे भन्ने। र यहाँनिर जुन एङ्गल बनाउँछ कसले? एङ्गल अफ इन्सिडेन्स र यो इमर्जेन्ट रेले हाम्रो के भन्छ, यहाँनिर एउटा एङ्गल बनाइरहेको हुन्छ। सो यो एङ्गललाई हामी भन्छौँ angle of emergence, angle of emergence हामी भन्न सक्छौँ। Are clear? यहाँसम्म बुझ्नुभयो? यो ग्लास स्ल्याबमा यस्तै हुन्छ। अब तपाईँ बुझिसक्नु भएछ मलाई लाग्छ। रेयरर टु डेन्सर गयो भने नजिकमा आउँछ, डेन्सर टु रेयरर गयो भने लाइट टाढा भाग्न थाल्छ। यही हो ग्लास स्ल्याबमा, बुझ्नुभयो? ओके, सो अब यो रिफ्रेक्सनको केही लजहरू हो है, यो रिफ्रेक्सनको अलि लजहरू हो, त्यो हामी हेर्छौँ। Laws of refraction, laws of refraction, laws of रिफ्रेक्सनले के के छ लज, यो रिफ्रेक्सनको लहरू के के छ हाम्रो? सी, रिफ्रेक्सनको हाम्रो कन्डिसन के हो? यो हाम्रो के भयो? यो हाम्रो नर्मल लाइन भयो, यो हाम्रो इन्सिडेन्ट रे भयो र यो हाम्रो के भयो? यो इफ रेयररबाट डेन्सरमा जाँदैछ, रेयररबाट डेन्सरमा जाँदैछ भने के हुन्छ? यो नजिकमा आउँछ हैन, यो नर्मलको नजिकमा आउँछ। यो हाम्रो के भयो? यो हाम्रो भयो एङ्गल अफ इन्सिडेन्स। यो के हो? एङ्गल अफ इन्सिडेन्स, इन्सिडेन्स बुझ्नुभयो? यो एङ्गल अफ इन्सिडेन्स हो। इन the same way यो हाम्रो के हो? Angle of refraction, angle of refraction, refraction. So अब यो केसमा हेर्नु है, सी अब हेर्नु जुन हाम्रो यो फर्स्ट ल छ, यसको लले, ल अफ रिफ्रेक्सनको फर्स्ट लले हाम्रो के भन्छ? हाम्रो एकछिन यसलाई म अलिक सानो गरिदिन्छु सो that यहाँ म लेख्न सक्छु लजहरू। हाम्रो यो फर्स्ट लले के भन्छ? कुन कुन यो हाम्रो incident ray, incident ray, refracted ray र नर्मल, यो तिनटै एउटै प्लेनमा हुनु पर्यो, एउटै प्लेनमा हुनु पर्यो तिनटै। कुन कुन? इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे र नर्मल। क्लियर छ? कुन कुन? Incident ray, incident ray, normal and refracted ray, refracted ray should be at same plane. कहाँ हुन्छ? सेम प्लेनमा लाई गर्नु पर्यो। कहाँ? Should be lie at, त्यही गरिदिनु हामी, should be lie at same plane, एउटै प्लेनमा यिनीहरू लाई गर्नु पर्यो, अनि मात्रै के हुन्छ हाम्रो रिफ्रेक्सन हुन्छ। क्लियर छ? लज अफ रिफ्रेक्सन फर्स्ट ल बुझ्नुभयो। हाम्रो इन्सिडेन्ट रे, नर्मल रे र रिफ्र्याक्टेड रे सबै के हुनु पर्यो? हाम्रो यो एउटै प्लेनमा हुनु पर्यो। कहाँ हुनु पर्यो? एउटै प्लेनमा हुनु पर्यो। बुझ्नुभयो यहाँसम्म? अब यसको सेकेन्डले के भन्छ हाम्रो? Ratio of angle of incidence है, ratio of angle of incidence, ratio of angle of incidence to the कुन एङ्गल? अर्को एङ्गल हाम्रो कुन छ? Angle of incidence to the angle of refraction, angle of refraction is constant. यो हाम्रो के हुन्छ? कन्स्टेन्ट हुन्छ। भन्नाले रेसियो अफ साइन है, ratio of sine of angle of incidence to the sine of angle of refraction is constant. भन्नाले हाम्रो यसलाई लेख्दाखेरि के लेख्छौँ हामी? Sine of angle of incidence, sine of angle of incidence by sine of angle of refraction, angle of refraction. यो के हुन्छ हाम्रो? यो कन्स्ट्यान्ट हुन्छ। के हुन्छ यो? कन्स्ट्यान्ट हुन्छ। बुझ्नुभयो? साइन। सो यसलाई लेख्दाखेरि कसरी लेख्न सक्छौँ हामी? साइन I भन्नाले एङ्गल अफ इन्सिडेन्स र साइन are, यो के हो हाम्रो? यो हाम्रो कन्स्ट्यान्ट, जसलाई हामी यस्तो यो म्युले डिनोट गर्छौँ। यो हाम्रो हो यो सेकेन्ड ल, र यो ललाई हामी के भन्छौँ? This law is also known as, this law is also known as, याद राख्नु होला के हो यो? This ललाई याद राख्नु होला। This law is also known as Snell law. के ल? स्नेल, SNELL छ है, स्नेल ल। अलिकति एकचोटि स्पेलिङ गर्नु होला, SNEE छ कि LL छ, एकचोटि हेर्नु होला, त्यो आफै तपाईँ बुकमा होला है, स्नेल ल। सो यसलाई के भनिन्छ? यसलाई के भन्ने हामी? स्नेल ल पनि भन्छौँ।
क्लियर छ? स्नेल ल, SNELL। So Snell ल यो हाम्रो sine I by sine R is equal to constant हाम्रो हुन्छ। के हो यो? यो हाम्रो कन्स्टेन्ट हुन्छ र यसलाई हामी के भन्छौँ? स्नेल ल पनि भन्छौँ। बुझ्नुभयो यहाँसम्म? क्लियर छ यहाँसम्म? ओके। सो अब हाम्रो जुन टपिक छ, तपाईँहरू के के अब रिफ्र्याक्सन बुझिसक्नुभयो। हाम्रो रिफ्र्याक्सन के हो? लाइट के हुन्छ? बेन्ड हुन्छ। कहाँ बेन्ड हुन्छ? एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि हाम्रो लाइट के भइदिन्छ? बेन्ड भइदिन्छ। सो यसैलाई हामी रिफ्र्याक्सन भन्छौँ। भन्नाले bending of light from one medium to another medium, होइन? एउटा मिडियमबाट अर्को मिडियममा लाइट गयो भने के हुन्छ? त्यो बेन्ड भइदिन्छ। सो यस्तोलाई हामी के भन्ने? यसलाई हामी के भन्छौँ? रिफ्र्याक्सन भन्छौँ। सो रिफ्र्याक्सनको कज के हो? किन हुन्छ रिफ्रेक्सन? तपाईँहरू बुझिसक्नुभयो, लाइट एउटा मिडियमबाट अर्को मिडियममा ट्राभल गर्दाखेरि के हुन्छ? लाइटको स्पिड if रेयररबाट डेन्सरमा गयो भने के हुन्छ? स्लो भइदिन्छ, होइन? र डेन्सरबाट रेयररमा गयो भने के हुन्छ? लाइटको स्पिड फास्ट भइदिन्छ। सो यो केसमा हाम्रो के हुन्छ? रिफ्रेक्सन भइहाल्छ। क्लियर छ? यहाँसम्म बुझ्नुभयो र लजहरू पनि तपाईँ रिफ्रेक्सनको यहाँनिर बुझिसक्नुभयो। अब हामी हेर्छौँ केही त्यसको एप्लिकेसन के हो, कन्सिक्वेन्सेस भन्छौँ या इक्जाममा तपाईँको सोध्छ कि एप्लिकेसन के हो है। सो सबभन्दा फर्स्ट एप्लिकेसन हामी के हेर्छौँ? सबभन्दा पहिला एप्लिकेसन तपाईँ मजाले लेख्न सक्नुहुन्छ, star twinkle at night, star twinkle at night। अब यो स्टार ट्विङ्कल किन गर्छ? सी, यो एकदमै बडो, यो एकदमै इम्पोर्टेन्ट पार्ट हो है, एकदमै इम्पोर्टेन्ट टपिक हो। स्टार नाइटमा किन ट्विङ्कल गर्छ? किन ट्विङ्कल गर्छ? किनकि जुन सपोज यहाँ स्टार छ है, यो हाम्रो स्टार हो, यो हाम्रो स्टार हो। अब स्टार मलाई बनाउन आउँदैन, तपाईँहरूले राम्रो आइरह होला, बस बुझ्नु मिलाएर। यो हाम्रो के हो? स्टार हो। सो अब के हुन्छ? यो स्टारको लाइट जसरी हाम्रो यो हाम्रो अर्थ हो, होइन? यो हाम्रो अर्थ हो, यो हाम्रो, म एउटा सपोज गरिदिएँ, यहाँ हाम्रो अर्थ होइन, अर्थ त हामी अलरेडी थाहा छ सोलर सिस्टममा छ। सो यो अब यो लाइटको यो जस्तै स्टारको लाइट के हुन्छ यहाँनिर? अब यो अर्थमा आउँछ, होइन? स्ट्रेट आउँछ अर्थमा, स्ट्रेट आउँछ अर्थमा हाम्रो यो लाइट आउँदैन के। हाम्रो अर्थको के छ? थुप्रै, हाम्रो अर्थको थुप्रै के छ? हाम्रो लेयरहरू छ, जुन तपाईँहरू पढ्नु भएको छ नि, स्ट्रेटोस्फियर, बायोस्फियर, योहरू के हो? लेयरहरू है। थुप्रै लेयरहरू छ हाम्रो अर्थको, होइन? थुप्रै लेयरहरू छ। सो यो के हुन्छ? यसमा कुनै लेयर, माथिको लेयर हाम्रो के छ? डेन्सर छ। तलको लेयर के छ? रेयरर छ। कहीँ डेन्सर छ, कहीँ लेयर रेयरर छ। सो के हुन्छ? रे अफ लाइट यहाँनिर डेन्सरमा आयो, डेन्सरबाट फेरि रेयररमा गयो। सो यहाँनिर के हुन्छ? यो रिफ्रेक्ट हुँदै जान्छ के। अनि त्यसको कारणले यो रिफ्रेक्ट हुँदा हुँदै तपाईँले सपोज यो के यहाँनिर यहाँ देखियो। सो तपाईँले के लाग्छ कि स्टार मेरो यहाँ छ। सो यसको कारण यो हाम्रो के हुन्छ? स्टार के भन्छ, ट्विङ्कल गरिरहेको हुन्छ due to refraction of light। Clear छ? स्टार ट्विङ्कल एट नाइट यस्तै गरेर तपाईँहरू एक्सप्लेन गरिदिनु होला कि जुन अर्थको जुन बाहिर जुन लेयरहरू छ, त्यो के हुन्छ? कुनै डेन्सर छ, कुनै रेयरर छ, त्यसमा लाइट ट्रेभल गर्छ अनि के हुन्छ? त्यसको त्यो बेन्डिङ हुन्छ, त्यो लाइटमा रिफ्र्याक्सन हुन्छ र त्यसको कारण हामी के हेर्छौँ? राति तारा चम्केको हेर्छौँ। क्लियर छ? एउटा फर्स्ट एप्लिकेसन यो। सेकेन्ड एप्लिकेसन तपाईँ के भन्न सक्नुहुन्छ? सेकेन्ड एप्लिकेसन, पेन्सिललाई जसरी तपाईँ एउटा पानी, सपोज एउटा तपाईँ एउटा ग्लास लिनुभयो, यो व्हाइट ग्लास छ, ग्लासमा तपाईँ पानी राखिदिनु भयो, यस्तो पानी राख्नु, अनि के हुन्छ? यो हाम्रो यो पेन्सिललाई यसमा इन्सर्ट गरिदिनु, यहाँनिर इमर्स गरिदिनु, पेन्सिललाई राख्नुहुन्छ अनि के हुन्छ? तपाईँ ध्यानले हेर्नुहुन्छ भने त्यो आधी हामीले ब्रोकेन देखिन्छ, टेढो देखिन्छ। किन? That is also due to refraction of light। बुझ्नुभयो? यो हाम्रो जुन तपाईँ ट्राई गर्नु होला, यो कुराले तपाईँ आफ्नो घरमा ट्राई गर्न सक्नुहुन्छ। जसरी तपाईँ कुनै एउटा सिसाको ग्लास लिनु, त्यसमा पानी राख्नु र त्यसमा पेन्सिल राखेर हेर्नु, के हुन्छ? त्यो बेन्ट देखिन्छ। किन? Due to refraction of light। किनकि लाइट के भइरहेछ? दुईवटा, एउटा मिडियमबाट अर्को मिडियममा गइरहेछ। बुझ्नुभयो? रिफ्रेक्सन अफ लाइटको यो दुईवटा एकदमै इम्पोर्टेन्स हाम्रो के थियो एप्लिकेसन अर कन्सिक्वेन्सेस तपाईँ भन्न सक्नुहुन्छ। क्लियर छ? सो रिफ्रेक्सन अफ लाइटमा अब हामी एउटा अझै पढ्छौँ। यसमा तपाईँले भन्छ रिफ्र्याक्टिभ इन्डेक्स भनेर एउटा टपिक छ है। रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो? एउटा टपिक हो रिफ्र्याक्टिभ इन्डेक्स, रिफ्र्याक्टिभ इन्डेक्स है। सो रिफ्र्याक्टिभ इन्डेक्सलाई हामी योले नि यस्तो नि डिनोट गर्छौँ अरू यस्तो नि डिनोट गर्छौँ, होइन? कुनै गाह्रो छैन। कुनै बुकमा यस्तो डिनोट गरेको हुन्छ, कुनै बुकमा यस्तो डिनोट गरेको हुन्छ, त्यसमा तपाईँहरूलाई टेन्सन लिनु छैन। सो रिफ्र्याक्टिभ इन्डेक्स भनेको ratio of speed of light in vacuum or air to the speed of light in the medium। बुझ्नुभयो? र रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो? Ratio of speed of light। So यसलाई हामी लेख्दा के गर्छौँ? रिफ्र्याक्टिभ इन्डेक्स केले डिनोट गर्ने? ओके, हामी यसलाई यहाँले म्युले गर्छौँ। So refractive index is equal to के? Speed of light in vacuum by speed of light in given medium or medium तपाईँ भन्न सक्नुहुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स भनेको हाम्रो यो हो हाम्रो फर्मुला। सो यसको फर्मुला लेख्दाखेरि हामी के लेख्छौँ? U is equal to C by V। Clear छ? यो हाम्रो रिफ्र्याक्टिभ इन्डेक्सको के हो? यो फर्मुला हो। अब पहिला रिफ्र्याक्टिभ इन्डेक्स बुझ्नु के हुन्छ, पहिला यो म भनिदिएँ तपाईँलाई, यो रेसियो फर्मुला भनिदिएँ, डेफिनेसन भनिदिएँ, तर रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो, कसरी बुझ्ने यसलाई के, अब म एकचोटि यसलाई राम्ररी एक्सप्लेन गरिदिन्छु अनि तपाईँ मजाले बुझ्नुहुन्छ रिफ्र्याक्टिभ इन्डेक्स भनेको हो के। क्लियर छ? एउटा क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन आउँछ, के हो त्यो क्वेसन? भन्छ refractive index of glass is, refractive index of glass is 1.5। What do you mean by it? If refractive index ग्लासको 1.5 हो, त्यो भनेको के हो? It means suppose यो हाम्रो ग्लास छ है, यो हाम्रो ग्लास राखिएको छ र यसको रिफ्र्याक्टिभ इन्डेक्स कति? 1.5। सो के हुन्छ, लाइट हाम्रो के भइरहेछ, यो ट्राभल गरिरहेछ, यो रेयरर मिडियममा मजाले यो ट्राभल गरेर यस्तो आउँदैछ आउँदैछ, आयो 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 मजाले, र यो ग्लासमा जसरी इन्टर यो लाइट गरिदिन्छ, यो लाइट जसरी इन्टर गरिदियो अनि यो केसमा के हुन्छ, हाम्रो जुन लाइटको स्पिड छ त्यो 1.5 ले डिक्रिज भइदिन्छ। के हुन्छ? 1.5 ले डिक्रिज भइदियो। क्लियर छ? 1.5 ले के भयो? डिक्रिज भयो। अब तपाईँहरू कोही भन्नुहुन्छ सर यो रेयररबाट डेन्सरमा गयो, तपाईँ त यहाँनिर डाइरेक्टली रिफ्लेक्ट गराउनु भइरहेछ। Don't worry about that, म अहिले तपाईँलाई बुझाउनलाई मात्रै भन्दैछु, तपाईँहरू आफै यो जुन केस आउँछ म त्यति बेला सिकाउँछु यो कुराहरू, तर अहिले मात्र म बुझाउनलाई भने कि रे अफ लाइट if एकदमै स्ट्रेट एउटा रेयरर मिडियमबाट जसरी यो ग्लासमा इन्टर गर्छ त्यो बेला हाम्रो के हुन्छ, त्यो स्पिड जुन छ लाइटको त्यो 1.5 ले कम भइदिन्छ। इफ तपाईँले भनिदियो कि refractive index of a glass is 2.5, so what do you mean by it? It means the same thing के यो जुन लाइट आइरहेछ, आयो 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 आयो, यो ग्लासमा जसरी आउने बित्तिकै के भयो, उसको स्पिड के भयो, 2.5 ले कम भइदियो। क्लियर छ? इफ 10 भनिदियो भने के 10 ले कम भइदियो, इफ 20 भनिदियो भने के 20 टाइम्सले कम भइदियो। क्लियर छ? रिफ्र्याक्टिभ इन्डेक्स भनेको अब तपाईँ के बुझ्नुभयो, रिफ्र्याक्टिभ इन्डेक्स जति कुनै सब्सटान्सको बढी छ भने त्यो केसमा हाम्रो के हुन्छ, त्यो बढी डेन्सर हुँदै जान्छ, भन्नाले त्यसमा स्पिड अफ लाइट के हुन्छ, कम हुँदै जान्छ। जति अब्जेक्ट डेन्सर त्यति स्पिड अफ लाइट के हुन्छ हाम्रो यो कम हुन्छ। बुझ्नुभयो यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको? अब तपाईँलाई यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो एसईई को लागि हैन, यो 10 क्लासको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। The refractive index of the medium is suppose भनिदिन्छ 2, so what do you mean by it? It means ray of light जसरी आयो त्यो मिडियममा जसरी स्ट्राइक गर्छ अनि उसको स्पिड कतिले कम हुन्छ, 2 गुणा कम भइदिन्छ। बुझ्नुभयो रिफ्र्याक्टिभ इन्डेक्स भनेको? रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला पनि राखिदिए। सो आज हामी अहिले के के गर्यौँ, रेयरर मिडियम डेन्सर मिडियम पढ्यौँ, तपाईँको के भन्छ रिफ्र्याक्सन पढ्यौँ, रिफ्र्याक्सनको केसेसहरू हामी हेऱ्यौँ। त्यसपछि तपाईँले के भयो, केही केही टर्महरू हामी हेऱ्यौँ होइन, टर्महरू angle of incidence, angle of refraction, यो कुराहरू आज हामी देख्यौँ। त्यसपछि कजेस के हो रिफ्र्याक्सनको त्यो हेऱ्यौँ, रिफ्र्याक्टिभ इन्डेक्स हेऱ्यौँ, ल अफ रिफ्र्याक्सन हेऱ्यौँ। यो कुराहरू आज हामी कभर गरेका छौँ यो टपिकमा। सो आज तपाईँहरू यसलाई एकदमै राम्ररी पढ्दै गर्नु, केही प्रब्लम छ भने तपाईँ कमेन्ट डाउन गर्नु, केही प्रब्लम छ भने म त्यो अब आउने भोलिको भिडियोमा म तपाईँलाई त्यहाँनिर सल्युसन दिन्छु त्यो टपिकमा। बट अहिले जुन हाम्रो यो वेब च्याप्टर, यो बेसिकली म कुन च्याप्टर गर्दैछु, क्लास 10 को वेब च्याप्टर गर्दैछु है। सो यहाँबाट यो आज हाम्रो यो फर्स्ट पार्ट थियो। अब भोलिको पार्टमा म तपाईँलाई के सिकाउँछु, टोटल इन्टरनल रिफ्लेक्सन के हो, मिराज के हो, त्यसको कन्सिक्वेन्सेसहरू हामी हेर्छौँ, अप्टिकल फाइबर के हो, त्यसको बेसमा कस्तो कस्तो क्वेसन सोध्छ त्योहरू गराउँछु। त्यसपछि हाम्रो अर्को पार्ट पनि अझै अहिले बाँकी छ, कुन पार्ट, लेन्स बाँकी छ, लेन्समा टाइप अफ लेन्स, कन्केभ के हो, कन्भेक्स के हो, अहिले रे डायग्राम बाँकी छ, अहिले धेरै कुराहरू बाँकी छ हामीलाई। यो मात्र तपाईँ एकदमै आरामले यो बेसिक लिनु, केही प्रब्लम छ भने सोध्नु, किनकि यो बेसिक थाहा भएन भने तपाईँलाई वेब च्याप्टरको प्रब्लमहरू गर्न एकदमै गाह्रो हुन थाल्छ। बुझ्नुभयो? सो I hope तपाईँहरू, र पढाइ भनेको नि म तपाईँले सधैँ भन्ने गर्छु, पढाइ एकदमै मनले गर्नु। यो वर्ल्डमा सबभन्दा इजी कुरा नै पढाइ हो, पढाइभन्दा इजी यो वर्ल्डमा कुनै कुरा छैन। सो मजाले तपाईँहरू पढ्नु, केही प्रब्लम छ भने I am always there to support you, I am always there to teach you. केही प्रब्लम छ एट the रातिको 12 बजे पनि तपाईँ मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ। अब टेक्स्ट गर्नुको मतलब यो होइन जे पाए त्यही प्रब्लम्स टेक्स्ट गर्नुहोस्, म तपाईँलाई सल्युसन दिन्छु, म तपाईँलाई सिकाउँछु। Okay, so thank you for today.